झापाको बुद्ध शान्ति गाउँपालिकामा बनाइएको कृषि बजार स्थल प्रयोगविहीन बनेको छ। स्थानीय उत्पादनको बजारीकरणका लागि संघीय सरकारले झण्डै 2 करोड खर्च गरेर यो संरचना निर्माण गरेको थियो, तर निर्माण सम्पन्न भएको 2 वर्ष हुँदा समेत कृषि बजार सञ्चालनमा ल्याएको छैन। यस स्थानमा अहिले कृषि बजारका लागि 12 सटरसहित कोठा, एउटा मण्डी, घेराबेरा र सार्वजनिक शौचालय निर्माण गरिएको छ। राज्यको करोडौं रकम लगानी भई निर्माण समेत सम्पन्न गरिसकेको अवस्थामा पनि अझै कृषि बजार सञ्चालनमा नल्याउनुले राज्यको कोष दुरुपयोगको अवस्था देखिन्छ। स्थानीय क्षेत्रमा राज्यले करोडौंको लगानीमा कृषि बजार सञ्चालन गर्ने भएपछि रोजगारीदेखि स्थानीय उत्पादनको बिक्री तथा यस क्षेत्रको समग्र आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। तर जनप्रतिनिधिको उदासीनताका कारण बजार स्थल सञ्चालनमा आउन नसकेको स्थानीयवासीको आरोप छ।
हामी जनता छौँ, यहाँ गरिबी जनता छौँ। यसरी गर्नु खोजेको कुरा सिर्जना हुँदैन। गरेको काम छोडेर चाहिँ अब हामीलाई यसरी आश्वासन मात्रै देखाइरहेछ ठुलो बडाले।
देशमा कसरी विकास गर्नु भन्ने कुरो यिनीहरूलाई केही थाहा छैन। पैसा भए यिनीहरूलाई भइहाल्छ जसलाई पनि। अब यहाँ कमसेकम यहाँ 4, 6, 7 वर्ष भयो, कमसेकम यहाँ मन्दी खोल्ने भनेर।
यता बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईले कृषि बजार सञ्चालनका लागि पटक पटक सूचना प्रकाशित गर्दा कोही भाँडामा लिन नआएपछि समस्या भएको बताउँछन्। स्थानीय सङ्घ संस्था, बजार व्यवस्थापन समिति, सहकारीलाई सो स्थान सञ्चालनका लागि सूचनामा प्रकाशित गरेको मूल्यभन्दा 25% छुटमा दिने पालिकाले निर्णय गर्दा समेत सञ्चालन हुन नसकेको प्रसाईको भनाइ छ।
स्थानीय हाम्रा तपाईँका सहकारीहरू भए, त्यहाँका विभिन्न कृषि समुदायहरू भए, तिनीहरूलाई पनि तपाईँहरू लिनुहुन्छ भने बरु एकमुष्टमा केही छुट गरेर पनि तपाईँहरूलाई दिन्छौँ, आउनुहोस् भनेर भन्यो। अनि यहाँ साइलेज बनाउने पनि एउटा मेसिन थियो, साइलेज बनाउने मेसिन लाने टिमलाई पनि हामीले आग्रह गऱ्यौँ, तपाईँहरू त्यहाँ साइलेज त्यहीँभित्र बनाउनुहोस्, खाली जग्गामा साइलेज पनि बन्छ, स्टोर पनि रहन्छ, अनि ती सटरहरू पनि तपाईँले लिएर क्रमशः त्यहाँ पसलहरू बढाउँदै जानुहोस्, हामीले गर्नुपर्ने पालिकाले गर्नुपर्ने छुट तपाईँहरूलाई दिन्छौँ भनेर हामीले पटक पटक चाहिँ त्यसलाई चाहिँ अब सूचना मार्फतबाटै हामीले टेन्डर खोल्यौँ। अब कहीँबाट पनि लागेको अवस्था छैन।
भुटानी शरणार्थीलाई संयुक्त राष्ट्रसङ्घले तेस्रो मुलुक आप्रवासनमा लगेपछि खाली रहेको जग्गा मध्ये करिब 1 बिघा जमिनमा तरकारी बजार सञ्चालनका लागि घेराबार सहितको पक्की संरचना निर्माण गरिएको हो। बुद्ध शान्ति गाउँपालिका तरकारी उत्पादनका लागि झापामै अग्रणी मानिन्छ। यहाँ उत्पादित तरकारी मेचीनगर, बिर्तामोड र दमक लगायतका सहरमा बिक्री हुने गरेको छ। तर पनि यहाँको बजार सञ्चालनमा आउन सकेको छैन। करोडौं लगानीमा बनेको संरचना यसरी अलपत्र अनि प्रयोगविहीन बनाउनुभन्दा सरकारले वैकल्पिक प्रयोगमा ल्याउनेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।